हामी नेपाली साह्रै अगाडि, अरूको खेदो खन्न, कसैलाई तल झार्न, प्याच्च नराम्रो भन्न एक पटक पनि सोच्दैनौँ त्यो अर्को मान्छेलाई कस्तो फिल होला भनेर। अझ सेलिब्रिटी त हाम्रो लागि मान्छे नै होइनन्, पब्लिक फिगर हुन्, सार्वजनिक सम्पत्ति। जे मन लाग्यो भनिदिइहाल्ने हो, सोसियल मिडियामा कमेन्ट ठोकिदिइहाल्ने हो, ट्रोल्स बनाइदिइहाल्ने हो। हाम्रो सम्पत्ति हुन् नि यार, यति पनि नगर्नु त। केही दिन अघि प्रियङ्का कार्कीको धज्जी उडाइरहेका थियौँ, अहिले वर्षा राउतलाई हिट बनाइदियौँ। क्रिएटिभ के हामी, ट्रोल्स त क्या खतरा खतरा आउने। फेरि यो सब नौटङ्की पनि लुगाको कुरालाई लिएर। कान्समा प्रियङ्काले लगाएको लुगाको पनि उनले स्पष्टीकरण दिन परेको थियो। उनले त धेरै कुराको स्पष्टीकरण दिन पर्यो। बिचरालाई कुनै बेला त के दिन बिग्रेर गएछु कान्स जस्तो पनि लाग्यो होला। प्रियङ्काको कुरा अलि सेलाइरहेको थियो, वर्षाको टपिक आइहाल्यो। जात्रै जात्रा लिएर उनी अस्ट्रेलिया पुगिन्। नेपालमा गजब व्यापार गरेको फिल्मले अस्ट्रेलियामा पनि निकै राम्रो रेस्पोन्स पायो। यो हामी सबैको लागि खुसीको कुरा हुनुपर्ने हो, तर हामीलाई बाल सोले जस्तो सुकै गरोस्, फिल्म जस्तो होस्, हाम्रो नजर त वर्षाको लुगामा पर्यो। लो कट थियो, उनको क्लिभेज प्रष्ट देखिन्थ्यो। अब यति लुगा लाउँदैमा उनले के के न गल्ती गरिन् जस्तो त लाग्दैन, तर नेगेटिभिटीको वर्षा भयो। किन भन्ने कुरा नै बुझिएन के। चलचित्र क्षेत्रमा त्यति ड्रेसअपको काण्ड त नबन्नु पर्ने हो। मेबी हुन सक्छ जात्रामा वर्षाको त्यस्तो रोल नभएर होला कि, तर उनले यसअघि यस्तो पहिरन नपहिरेकी पनि होइनन्। कुरा यहाँसम्म पुग्यो कि सन्जोग वर्षाको हस्बेन्डले पुरा स्टेटस नै लेख्नु पर्यो वर्षालाई सपोर्ट गरेर। तिमीलाई प्रोत्साहन दिने, इज्जत गर्ने, सम्मान दिने म बाचा गर्छु। म सधैँ तिम्रो साथमा हुनेछु, हरेक लडाईँमा तिमीलाई साथ दिनेछु। जस्तो सुकै गाह्रो परिस्थितिमा पनि तिमीलाई माया गरिरहनेछु। हाम्रो साथ, हाम्रो सम्बन्ध, हामीले बिताएका हर पल म खुसीले सम्झनेछु। तिमी सधैँ सही हुने छैनौ, सधैँ ठिक कुरा मात्र गर्ने छैनौ, र यो ठिक छ, किनकि तिमी यहाँ पर्फेक्ट हुन होइन, रियल हुन आएकी हो। सन्जोगको वर्षाको लागि माया त हरेक उनको स्टेटस, उनको पोस्ट, हरेक कुरामा झल्किरहेको हुन्छ। तर हामीले मजाक मजाकमा बनाएका ट्रोल्स अनि गरेका कमेन्ट्सले कसैको सेन्टिमेन्ट कतिसम्म हर्ट भयो होला, सन्जोगको यो पोस्टबाट पनि सहजै अनुमान लगाउन सकिन्छ। प्रियङ्का कार्कीले पनि वर्षाको सपोर्टमा उनलाई नेगेटिभ कुराहरूबारे नसोच्न अनि अनस्टपेबल भएर अगाडि बढ्न सुझाव दिएकी थिइन्। उनले आफैलाई पनि सम्झिन् होला सायद, and it's a good thing सबैजना एकअर्काको सपोर्टमा लाग्नु। तर हामी अलि अति नै हिपोक्रेट भएनौँ र? अस्ति मेकअप काण्डमा चाहिँ पुरा "no makeup is beautiful, blah blah shit" भन्दै पुरा सपोर्ट गर्ने, अनि अर्कोतिर चाहिँ अर्को फिमेललाई सास फेर्न समेत गाह्रो बनाइदिने, यो त अलि धेरै नै भएन र गाइस?